नमस्ते दर्शकवृन्द, अदिरा पोडकास्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्ते छ। म पृथ्वी राई र आज मोडल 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 भइरहेछ होइन। अहिले चाहिँ अब राम्रो मान्छे, राम्री मान्छे, ह्यान्डसम केटाहरूसँग अहिले चाहिँ एकदमै धेरै कुरा भइरहेछ, जुन चाहिँ एभरेस्टले गर्नुभएको छ उहाँहरूले। र आज चाहिँ मेरो साथमा हुनुहुन्छ सान्वी रावत हुनुहुन्छ। उहाँ चाहिँ professionally best professional and Miss Teen Model of the Year 2026को विनरै भनौँ, विनरै हुनुहुन्छ होइन। अब उहाँसँग त धेरै कुराहरू हामी अहिले तपाईँहरूको सामु गर्ने नै छौँ दर्शकवृन्द। र यति ब्युटिफुल र आज चाहिँ ब्युटिफुल मात्र होइन, धेरै ब्युटिफुल मान्छे लिएर आएको छु। र उहाँको एज, घर कहाँ के हो चाहिँ उहाँ आफै भन्नुहुन्छ, किनभने उहाँको एज मलाई भन्नै मन लागेन, उहाँबाटै सुन्दा चाहिँ मजा आउँछ, किनकि मैले बनाएर भने कि भन्ने कुरा हुन्छ। त्यही भएको कारणले उहाँबाटै सुनाउन म चाहन्छु दर्शकवृन्द। र सान्वी रावत हजुरलाई अदिरा पोडकास्टमा स्वागत छ।
धन्यवाद। नमस्ते सबैजनालाई, मेरो नाम सान्वी रावत हो। म कक्षा 9मा पढ्छु। म अहिले तत्कालीन 14 वर्षको छु।
अनि
मलाई अदिरा पोडकास्टमा बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद हामीलाई भन्दा पनि स्पेसली चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद, किनभने तपाईँ यस्तो सानो एजमा यस्तो प्रोफेसनली हुनु भइसक्यो होइन। तपाईँ हाम्रो अदिरा पोडकास्टमा टाइम दिनु नै मेरो लागि चाहिँ सबैभन्दा ठुलो कुरा हो सान्वी होइन। अहिले हाल तपाईँको घर चाहिँ कहाँ हो?
मेरो गाउँ सर्लाही, सर्लाही हजरिया।
सर्लाही। अहिले चाहिँ?
अहिले चाहिँ यहाँ ललितपुर हात्तीवन।
14 वर्षको एजमा तपाईँ यति प्रोफेसनली कसरी हुनुभयो?
मलाई अब त्यो सानैदेखि नै त्यो हेर्दाखेरि पनि अब हाइट र लुक्सले गर्दा नि होला, हेर्दा पनि अलिक मेच्योर भन्नुहुन्थ्यो क्या। अनि सानैदेखि नै अब त्यस्तै त्यस्तै स्वभाव भयो। अनि
तपाईँलाई सानैदेखि नै मेच्योर छौ, हाइट छ भन्नुभयो नि होइन?
अलि इन्भाइरोमेन्टै त्यस्तो थियो। अनि
कस्तो इन्भाइरोमेन्ट थियो अलिकति सेयर गरिदिनु न, हाइट सानोहरूलाई हुनेलाई काम लाग्छ।
होइन, अब त्यो सानैदेखि नै अब त्यस्तै, अब मम्मी बाबाहरूले पनि त्यस्तै इन्भाइरोमेन्टमा उ गर्दै तिमी अलि रेस्पोन्सिबिलिटी सानैदेखि नै। मेरो सिब्लिङ नै छ, मेरो सानो भाइ नै छ, अनि उसले अब सानै उमेरदेखि नै रेस्पोन्सिबिलिटी यताउता मम्मीले पनि लिडरसिप क्वालिटिज यता सिकाउनुहुन्थ्यो। त्यस्तै त्यस्तै भएर अब।
बाबा मम्मी के गर्नुहुन्छ तपाईँको?
बाबा मम्मी, मेरो मम्मी सेल्सवुमेन हो अनि मेरो बाबा बिजनेसम्यान।
त्यही भएर सेल्स बिजनेस दुईवटा चिज मिल्यो भने के हुन्छ, भयङ्कर हुन्छ भन्छ नि त।
प्यारेन्ट्सहरू सानोमा नै अलिक बिजी भइसक्थ्यो नि त, अनि so I used to take care of my brother, त्यसैले पनि रेस्पोन्सिबिलिटिज अलिक आयो।
एउटा राम्रो परिवार हुनुमा के फाइदा रहेछ?
राम्रो परिवार हुनुमा अलि सपोर्टिभ, रेस्पोन्सिबिलिटी सानै उमेरदेखि उ गर्नु, अलि सानै उमेरदेखि रेस्पेक्ट, रेस्पोन्सिबिलिटिज, लिडरसिप क्वालिटिजहरू सानै उमेरदेखि सिकाइरहनु हुँदो रहेछ।
तपाईँलाई सबभन्दा घरमा सपोर्ट कसले गर्नुहुन्छ?
मलाई घरमा सबैभन्दा बेसी सपोर्ट मम्मीले गर्नुहुन्छ। बाबा र यताउता अरू फ्यामिली मेम्बरभन्दा पनि मम्मीले धेरै नै सपोर्ट गर्नुभएको छ मेरो मोडलिङ जर्नी कि। अनि सानै उमेरदेखि नै मम्मीले चाहिँ धेरै नै सपोर्ट, म्याक्सिमम नै मम्मीले गर्नुहुन्छ होला।
जस्तै तपाईँ यो मोडलिङमा स्टार्टिङ, मैले चाहिँ तपाईँलाई फर्स्ट टाइमै देखेँ एभरेस्टमा मोडल अफ the इयरमा होइन, त्योभन्दा अगाडि तपाईँ के के गर्नुभएको छ?
मैले योभन्दा अगाडि लास्ट इयर एएनपी मिडियाको लिटल आइकन नेपाल भइरहेको थियो, त्यतिखेर पनि मैले भाग लिएको थिएँ। त्यतिखेर I won most popular winner र फर्स्ट रनर अप भएको थिएँ। त्यही भएर नै सुरु भयो।
अनि योपल्ट चाहिँ के सोचेर तपाईँ
यसपालि चाहिँ अब विनरै टार्गेट गरेर आएको थिएँ। अब Miss Teen Model of the Year नै विनरै
विनरै हो।
It's fine.
या जस्तै तपाईँको मम्मीले यति सपोर्ट गर्छ भन्नुभयो होइन, एकछिन र त्यो तपाईँको यो जर्नी सम्बन्धी छेडौँला म। जस्तै मम्मी कतिले चाहिँ तपाईँ त एजले पनि भर्खर 14, 13-14 वर्ष पुग्नु हुँदैछ, आगामी दिनमा त तपाईँ अझै बेस्ट हुनुहुन्छ होइन, मलाई लाग्छ। तर मम्मीले तपाईँलाई खास मोडलिङ सेक्टरमा कतिले चाहिँ नजा, यो त्यो, कतिले चाहिँ तिमी त्यहाँ गएर कति फाइदा हुन्छ, राइट, यो पनि मैले प्यारेन्ट्सबाट सुनेको छु, चाहे मम्मी होस् चाहे बाबा होस्। र तिमी त्यहाँ गएर के हुन्छ, पोजिटिभ नेगेटिभ यस्तो कुराहरू आउँछ नि त, तपाईँले चाहिँ कसरी आफ्नो मम्मीलाई सम्झाउनु भएको छ या मम्मीले चाहिँ तपाईँलाई सम्झाउनुहुन्छ?
मम्मीले मलाई सम्झाउनु भन्दा म चाहिँ मम्मीलाई सम्झाउँछु। मम्मी धेरै नै सपोर्टिभ भइसिन्छ। मैले सुरुमा यो मोडलिङमा जोइन गर्ने बेला पनि मम्मीले नै हो मेनली, तिम्रो हाइट छ, तिमीले सक्छौ, तिमीले बोल्न नि सक्छौ, तिमीले बरु जानुपर्छ। मम्मीलाई पहिले म सानो हुँदा पनि मम्मी मिस नेपालहरू हेर्नुहुन्थ्यो कि, अनि सानैदेखि नै मम्मीलाई त्यो म नि पछि गएर यस्तै प्याजेन्ट्रिजहरूमा गयो हुन्थ्यो भन्ने हुन्थ्यो कि। अनि पछि पछि पनि मम्मीले सब अति नै सपोर्टिभ क्या मम्मी चाहिँ। अनि मम्मीले नै लास्ट इयर पनि 81 भोलिपल्ट अडिसन थियो, आज राति फर्म हेऱ्यौँ, मम्मीले नै जाऊ कि जाऊ भनेर गर्नुभएको थियो कि। अनि त्यस्तै त्यस्तैमा म चाहिँ मम्मीलाई सम्झाउँछु यस्तो के, मम्मीलाई चाहिँ अलि त्यो प्याजेन्ट्रिजमा गएर सब नेपाली सोसाइटी होइन, यस्तो सानो उमेरदेखि मोडलिङमा गयो के होला बिग्रेला भन्ने हुन्थ्यो। अनि मम्मीले त्यस्तो अलिक सोचिदिन्छ, तर म नै फकाउँथेँ कि हाम्रो सर राम्रै हुनुहुन्छ, यता राम्रै छ, इन्भाइरोमेन्ट पनि सपोर्टिभ छ यताउता भनेर म मम्मीलाई सम्झाउने गर्थेँ।
जस्तै तपाईँलाई नेगेटिभ पोजिटिभको कुरा हजुरको एज अनुसार त यो क्वेसन गर्न नमिल्ने पनि होला I think, होइन? हजुरलाई मैले क्वेसन गरिहालेँ, यो पोजिटिभ र नेगेटिभ भन्ने चिज चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
पोजिटिभ र नेगेटिभ त्यो अब इन्टायरली मलाई चाहिँ के लाग्छ भने त्यो अब इन्टायरली आफ्नै ओपिनियनमा डिपेन्ड हुन्छ। अब आफूले कसरी मोडलिङलाई कसरी हेर्छौँ हामीले होइन, अब त्यो अब आफ्नै आफै त्यो पोजिटिभ वेमा मोडलिङमा केही गरिहाले पनि केही गर्न सक्छु कि यस सम्बन्धी मैले केही अवेरनेस यताउता गर्न सक्छु कि, त्यो आफैले अब नेगेटिभ वेमा हेऱ्यो भने त्यो नेगेटिभै हुन्छ, आफूलाई पनि अब त्यो नेगेटिभै फिल हुन्छ। अरू त्यो इन्भाइरोमेन्ट हेर्दा पनि आफूलाई पनि कस्तो ऊ पो रहेछ, अलि नराम्रो हो कि भन्ने हुने हो। अब पोजिटिभ वेमा मैले यो फिल्डमा आएर केही गर्न सक्छु, केही हुन्छु, केही बन्छु भन्ने भयो भने अब त्यो पोजिटिभै वेमा लिन्छ।
हेराइ र बुझाइमा फरक पर्छ होइन। जस्तै तपाईँ जस्तो एजको भाइ बहिनीहरू कतिजना त अब प्यारेन्ट्सहरूले आउन नदिएर पनि होइन म त्यहाँ जान चाहेर, जस्तै सानवीलाई देखेर होइन अर्को एउटा दानवी भनौँ इक्जाम्पल, आउनु त मन हुन्छ नि त, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
आउन मन हुन्छ। उहाँहरूलाई अब धेरै जस्तो मेरो साथीहरू पनि धेरै जस्तो हाम्रो स्कुलमा जुनियर्स सिनियर्सहरू उहाँहरूले पनि मलाई हेरेर मलाई नि कस्तो प्याजेन्ट्रीमा आउन मन छ, मोडलिङ जोइन गर्नु मन छ, तर फ्यामिलीबाट सपोर्ट छैन भन्ने हुन्छ धेरै जस्तोको। मलाई चाहिँ अब के भन्छु भन्दा अब नदिनु भयो भने त I can't force them, but सकेसम्म प्यारेन्ट्सलाई पनि अब बुझाउन ट्राई गर्नु होइन, यस्तो छैन, यो इभेन्ट चाहिँ राम्रो छ, यो अर्गनाइजेसन चाहिँ अलि राम्रो छ, मैले के गर्न सक्छु भने आफूले पनि अब बुझाउन प्रयास गर्नु, अलि प्यारेन्ट्सलाई you know trust राख्न, सानैदेखि ट्रस्ट राख्न चाहिँ इम्पोर्टेन्ट हुँदो रहेछ क्या प्यारेन्ट्सलाई, सानैदेखि ट्रस्ट हुँदा सजिलो।
सानवीलाई यसरी ट्यालेन्ट र यसरी बोल्नुहुन्छ है तपाईँ, कि चाहिँ मलाई लाग्दैन कि तपाईँ 14 वर्षको के, तपाईँले उमेर घटाएको त होइन? स्योर? तपाईँको बाबालाई अहिले बोलाएर सोध्नु मन लाग्यो। तपाईँसँग म यसरी बोलिरहेको छु नि, त्यस्तो लागेकै छैन क्या मलाई, म एउटा बच्चासँग बोलिरहेको छु भन्ने मलाई लागेकै छैन क्या। यो चिजले तपाईँलाई कतिको प्रभाव पार्छ?
मलाई अब त्यस्तो फ्लेक्स हाने चाहिँ होइन, अब नयाँ कुरा भएन। धेरै जस्तोले पनि अब यही मैले यो मोडल अफ the इयरको अडिसनमा पनि मैले त्यो कार्डमा त्यो अडिसन फर्म हुन्छ नि, त्यसमा नि मैले 14 लेख्दाखेरि त्यहाँभित्र पनि जस 14 गर्दै हेर्नु भएको थियो। त्यो घटाएको त होइन उमेर, अब त्यस्तै अब भयो। 14 चाहिँ 14।
सानवी होइन?
हजुर।
हेर्नु त आफ्नै फोटो। मम्मीले छोरी मोडलमा जाँदा तिमी 17 पुगे पनि 14 भन भनेको त होइन नि? स्योर होइन? ओके, 9 क्लासमा हुनुहुन्छ तपाईँ?
9 क्लासमा हुन्छु कहाँ 17।
ओके, जस्तै तपाईँको जीवनमा दुईवटा इभेन्ट गर्नुभयो होइन, कतिको परिश्रम गर्नुपर्ने रहेछ कि यो कुरामा चाहिँ?
यो प्याजेन्ट्री भन्नुपर्दा चाहिँ अलिक सजिलो हो, अब बोल्न सक्ने लिडरसिप भएकोलाई चाहिँ सजिलो हो कि। तर अब अलि सानै, अब म चाहिँ अब त्यो मेरो मलाई आफै त्यो लागेको थिएन कि म कुनै अब प्याजेन्टमा म पहिला चाहिँ ठिकै मेरै एजका मान्छेहरू थियो। यसपालि जाँदाखेरि चाहिँ सबैजना कि ब्याचलर्स कि प्लस टू हुनुहुन्थ्यो। अनि मलाई नि सुरुमा जाँदा त मलाई नि अप्ठ्यारो लाग्थ्यो, म रुममै सबैभन्दा सानो पो रहेछु भन्ने। त्यो फेरि हाइट र यसो बोलचाल हेरेर तिमी 9 हो भन्ने पनि हुनुहुन्थ्यो। अनि त्यो अब सानो अलि स्कुल लाइफमै हुँदाखेरि प्याजेन्ट्रिजमा जोइन गर्दाखेरि चाहिँ अलि गाह्रै हुँदो रहेछ, अलि ड्रेनिङ पनि, यो टाइम म्यानेजमेन्ट नहुने कि मेन त। मलाई यो मोडल अफ the इयरमा पनि ट्रेनिङमा चाहिँ धेरै टाढा भएको थियो नि त। मलाई त जमल 4 to 5, 3:30देखि 5, 4 to 5 थियो। अनि हाम्रो स्कुलबाट छुट्टी हुने नै 3:30तिर थियो कि। सो मलाई मेन चाहिँ टाइम म्यानेजमेन्ट धेरै गाह्रो हुन्थ्यो। अनि बिहान 6 बजीदेखि स्कुल हुन्थ्यो हाम्रो, 6 बजे जाऊ आऊ, आउन घर आउन पाएन, हिँड फेरि हिँड। अनि त्यहाँ गएर पनि कहिले त खाना पनि खाएको हुँदैन थियो है, त्यो खानै खाएको हुँदैन थियो कहिले त, धेरै ड्रेनिङ हुने कि मेनली त। त्यो आफूलाई पनि त्यहाँ गएर त्यो फोकस गर्न नसक्ने खासै राम्ररी। मैले कति दिन त ट्रेनिङै मिस हाने त्यो टाइम म्यानेजमेन्ट नभएर। कहिले एक्जाम्स पनि हुन्थ्यो, घर आउने बित्तिकै पढ्नुपर्ने, अब नेक्स्ट इयर 10 भनेर स्कुलबाट पनि उत्तिकै असाइनमेन्ट यताउता हुन्थ्यो। त्यो गाह्रो चाहिँ गाह्रो हुने, त्यो अब मलाई त्यो स्कुल लाइफमै भएर पनि गाह्रो भयो जस्तो लाग्छ मलाई। अब त्यहाँ पनि ट्रेनिङमा पनि कसैको भोइस हुँदैन, कसैको के कन्फिडेन्स हुँदैन, बोल्न नसक्ने, हिँड्न नसक्ने राम्ररी। त्यहाँ पनि उत्तिकै तिमीले यो इम्प्रुभ गर्नुपर्छ, त्यो इम्प्रुभ गर्नुपर्छ, घर गएर प्र्याक्टिस गर्ने टाइम नहुने कि मेनली। घर आयो, होमवर्क गर्यो, अनि कति 9-10 बजिहाल्थ्यो, सुत्नु परिहाल्यो बिहान जान। गाह्रो चाहिँ गाह्रो हुने फिजिकल हेल्थ चाहिँ।
तपाईँले यो मोडल अफ the इयरमा स्टार्टिङ जब गर्नुभयो नि, के सोचेर आउनुभएको थियो तपाईँ?
मैले मोडल अफ the इयरमा मेनली मलाई पहिलेदेखि नै मोडलिङमा धेरै इन्ट्रेस्ट भएको। लास्ट इयर पनि म एभरेस्ट इभेन्ट्समै गएर केही न केही टाइटल जित्छु भन्ने भएको थियो। अनि यो मोडल अफ the इयरको यो फर्म्सहरू, यो भिडियोजहरू सोसियल मिडियामा जब आयो, अनि मेरो दादाले पनि यसमा भाग ल्याऊ, केही न केही हुन्छ, केही न केही त जित्छौ भन्नुभएको थियो। मलाई नि मोडल अफ the इयरमा टाइटल जित्न पाएँ अलि। अब योभन्दा अगाडिकोमा फर्स्ट रनर भएको थियो भने यसपालि चाहिँ जसरी नै विनर हुन्छु। त्यो रनर अप भयो भने आफूलाई नै अलि हुँदो रहेछ क्या त्यो। मलाई झन् त्यो फिनालेको बेला क्राउनिङ सेरेमनीमा लास्टमा रनर अप मात्रै भयो भने भन्ने भएको थियो, अरूलाई चाहिँ क्राउनै पाएन भने भन्ने भएको थियो। मलाई चाहिँ ला रनर अप मात्रै भयो भने भन्ने भएको थियो। मैले मेनली चाहिँ विनिङ टाइटलै टार्गेट गरेर आएको थिएँ, विनर चाहिँ जसरी नै हुनु पऱ्यो भन्दै त्यो माइन्ड सेटै त्यस्तै लिएर आएको थिएँ।
जस्तै तपाईँले ट्रेनिङको टाइमिङमा अरू कतिजना 18-19 जना I think मान्छे लेडिज हुनुहुन्थ्यो, जेन्ट्सको कुरै नगरौँ होइन, त्यति मध्येमा तपाईँले आफूलाई कस्तो सोच्नु भएको थियो, होइन उहाँहरूलाई म जितेर म विनरै हुन्छ भन्ने सोच्नु भएको थियो कस्तो?
मलाई अब त्यो सुरुमा आउँदाखेरि त अभियसली सबैलाई म आउँछु, म अब जितेरै जाने हो यहाँबाट भन्ने सबैलाई हुन्छ। मलाई नि अब सुरुमा फर्स्ट डे त जसरी पनि जित्नु पऱ्यो है भन्ने भएको थियो वरिपरि हेरेर। अनि पछि पछि अब एक महिनाको ट्रेनिङ होइन, सबैलाई हेरेर घुलमिलेपछि साथी बनाएपछि त अब मलाई त्यो ट्रेनिङको बिच अलि लास्ट लास्टतिर आएपछि मेनली प्रेरणा दिदीको इन्जुरीले गर्दा पनि मलाई र उर्मिला दिदीलाई चाहिँ मेनली झन् उहाँको इन्जुरी भएको दिन हामी घर आउने बेलामा टाइटल पनि चाहिएन क्या अब त है, फिनाले अब कटो सक्यो, त्यो टाइटल पनि खासै म्याटरै गरेको थिएन कि लास्ट लास्टमा आएपछि चाहिँ मलाई चाहिँ अब त्यो टाइटलै नजिते पनि अब यति साथी बनाइयो, मेमोरिज भइयो। मेरो उर्मिला, मलाई त मेनली उर्मिला जितोस्, आयुषा, प्रेरणा दिदी होइन, उहाँहरू जिते पनि हुन्छ भन्ने भएको थियो लास्ट लास्टमा। त्यस्तो कम्पिटिसन वेमा चाहिँ हेरिनँ मैले पछि आएर चाहिँ।
तपाईँ जुन जुन बेलामा स्टार्टिङ टाइममा म विनर हुन्छु भनेर आउनुभयो सानवी राउत, बिचमा आएपछि तपाईँले होइन उर्मिला हुनुपर्छ,
हजुर, अरू मेरो साथीहरू
मेरो साथीहरू होस्, मैले केही पाएँ भने भइहाल्यो भने, किन यस्तो भयो तपाईँलाई एक्कासी फेरि?
त्यो खोइ मलाई नि अब त्यो बिचमा आएर त्यो ट्रेनिङको बिच बिचमा अलि एन्डिङतिर आएपछि चाहिँ मलाई नि अब त्यो म आफै छक्क परेको थिएँ कि मलाई अब विनिङ टाइटलै नपाए नि हुने भए भने जस्तो भएको थियो। फेरि फिनालेको दिन चाहिँ फेरि विनर हुनु पऱ्यो भन्ने भएको थियो। नत्र फिनालेको अलि अगाडिसम्म चाहिँ विनर नभए नि हुन्छ। मेनली मलाई चाहिँ त्यो प्रेरणा दिदीको इन्जुरीले गर्दा, उहाँ हामीसँग अति क्लोज हुनुहुन्थ्यो कि। वाजिद, म, प्रेरणा दिदी, उर्मिला दिदी अनि जेम्स, हामीहरू अलिक क्लोजै थियौँ। अनि हामीलाई, मलाई झन् मेनली दिदीको त्यो ट्यालेन्ट सोमा त्यो इन्जुरी भएपछि मलाई र प्रेरणा दिदीलाई चाहिँ हामी नजिते पनि अब दिदीलाई चाहिँ केही न केही टाइटल दियोस्, त्यो पछि गएर मेमोरिज हुँदो रहेछ त्यो साथीहरूसँग अलिक दियो दिदीलाई, फेस अफ बनाउनु भयो, Face of Model of the Year बनाउनु भयो।
जस टाइटल दियो नि है? अनि बेस्ट फोटो समथिङ
फोटोजेनिक नै पाइसकेको छु।
जस्तै प्रेरणाको कुरा गर्दाखेरि अब प्रेरणाले अब के गर्यो, उसले अब देखाउनु खोज्दा उसलाई बाई मिस्टेकली चाहे ब्याड लक होइन, त्यो भयो होइन, उहाँलाई हाम्रो मिडिया मार्फतबाट के भन्न चाहनुहुन्छ?
म उहाँलाई, उहाँ अति नै टफ, त्यो फर्स्ट डे पनि मैले त उहाँलाई अडिसनको दिनदेखि हेरेको देखेको हो। उहाँ त्यहाँ भएको सबै कन्टेस्टेन्टहरूबाट सबसेभन्दा एक्सपिरियन्स र मोस्ट टफेस्ट अनि सबसेभन्दा खतरा नै उहाँ हुनुहुन्थ्यो कि। उहाँलाई कसैले के अरे त्यो ऊ नै गर्न सक्दैन थियो, कसैले उहाँको लेभलमै कोही थिएन। अनि पछि आएर उहाँको त्यस्तो हुँदाखेरि चाहिँ मलाई नराम्रो भएको थियो, लागेको थियो। उहाँ मिस ग्रान्ड नेपालमा हुनुहुन्थ्यो, अनि त्यहाँबाट अलि डाउनफल भएको भएर एभरेस्ट इभेन्ट्समा आउनुभएको थियो नि त। अनि बिचमा उहाँको जर्नीमा त्यस्तो भएको देखेर त हामी सबलाई नै नराम्रो लागेको थियो। So I just wish well for her, get well soon दिदी, I just miss you so much. अनि हजुरको जर्नी यसरी नै कन्टिन्यू होस्। हजुरलाई अब एभरेस्ट इभेन्ट्सले पनि उहाँलाई धेरै सपोर्ट गरेको हो नि, उहाँको त्यति इन्जुरी भएपछि पनि एन्डमा टाइटल पनि दिइसकेको थियो, अनि भिडियो पनि उहाँको जर्नीको रिलेटेड हालिदिनु भएको छ नि। अनि त्यो भिडियो हेर्दा मलाई पनि कस्तो नराम्रो लागेको थियो, but I hope she gets well soon अनि कन्टिन्युज this journey.
जस्तै अब ट्रेनिङ गर्दै गयो, नजिकिँदै जान्छ, जस्तै फाइनल राउन्डको अघिल्लो दिनसम्म तपाईँको सोचाइ के भइरहेको थियो?
फाइनलको अघिल्लो दिनसम्म चाहिँ त्यो अब मिक्स्ड फिलिङ्स, मिक्स्ड इमोसन्स होइन। फाइनलको एक दिन अगाडिसम्म त म प्यानिक भइरहेको थिएँ, मेरो त न ड्रेस फिक्स थियो न यो पनि मेरो लास्ट मोमेन्टको ड्रेस के अरे फिक्स भएको। मैले ट्रेनिङ त्यो फिनाले हुनु 3 दिन अगाडि हो नि त दिदीको इन्जुरी भएको। अनि त्यतिखेरसम्म चाहिँ हामी सबजना सबजना कम्पिटेटिभ भएको थियो कि। अनि त्यो हुने बित्तिकै त मलाई नराम्रो लाग्यो, दिदी उर्मिला दिदीलाई पनि नराम्रो लाग्यो होइन। अनि केही फिक्सै थिएन, एक दिन अगाडि त फुल मिक्स्ड इमोसन्स, जित्ने नजित्ने केही फिक्सै छैन, त्यो आफूलाई त्यो कम्पिटिसन जस्तो नि फिल भएको थिएन। अनि मेरो न त्यो स्कुलले गर्दा, स्कुलमा स्कुल टाइमिङले गर्दा पनि मैले त्यो क्वेसन एन्सर्स मैले एक दिन अगाडि हो सबै पढेको।
सबै?
एक दिन अगाडि त्यो भएभरको 15वटा दिनुभएको थियो, लास्टमा 20वटा भन्दा भन्दै 15वटा भयो, सबै एकै दिन लेखेर पढेँ। इन्ट्रोडक्सन चाहिँ पहिलेदेखि नै, इन्ट्रोडक्सन राउन्ड मैले बिगारेँ हो नि।
राम्रै थियो, मैले सुनेको छु।
नै बोलेँ बोलेँ, अनि बोल्दा बोल्दै नाम र कन्टेस्टेन्ट भनेपछि ब्ल्याङ्क, अनि त्यसपछि thank you भन्यो क्या। तर त्यो एक दिन अगाडिसम्म चाहिँ मैले केही फिक्स नभएको भएर नि मिक्स्ड इमोसन्स, अब जित्ने नजित्ने फिक्सै थिएन।
जस्तै भोलि तपाईँको फिनाले छ, आजसम्म तपाईँको ड्रेस बनेको छैन भन्नुभयो होइन, कसलाई दिनुभएको थियो ड्रेसको काम चाहिँ?
मैले ड्रेसको काम त्यो अब डिजाइनरलाई नै कन्ट्याक्ट गर्ने थियो, तर एन्ड मुमेन्टमा मेरो designer out of the valley, अनि हो, अनि मलाई टेन्सन भयो। अनि रेन्टमा पनि पाइन्छ भन्ने मैले सुनेको थिएँ। अनि ठ्याक्कै मैले यो चाहिँ यो फिट चाहिँ मैले मेरो थियो एकजनाको, वा मेरो आफ्नै दिदी होइन, उहाँको मैले लिएको। अनि यो माथिको अब सिम्पल फिट नहोस् भन्ने पनि भएको थियो आफूलाई। अब त्यतिखेर जित्नु पनि मन छ अनि हार्नु नि कसरी भन्ने भएको थियो पहिला एक्सपिरियन्स मान्छे। माथिको यो प्रक्स चाहिँ मैले यो सोलमेट बुटिकबाट हतार हतार उहाँसँग यो रहेछ, अनि यो माथिको प्रक्स मैले रेन्ट गरेको हो, तलको फिट मसँग आफै थियो। एन्ड मुमेन्टमा यो प्रक्सले। अनि अर्को मेरो फाइनलको ड्रेस चाहिँ त्यो पनि डिजाइनरबाटै लिएको, त्यो तर त्यो पनि रेन्टेड। अनि त्यो चाहिँ सिधै पोखराबाट एकजना मगाएको।
मगाएको? पोखरादेखि?
हजुर। जित्नु पऱ्यो भन्ने नि भएको थियो, हार्नु नि कसरी, एक्सपिरियन्स बेजतै हुन्थ्यो।
अनि एन्ड मुमेन्टमा फेरि त्यो ड्रेस अनअभाइलेबल थियो है।
है।
किन्न चाहिँ अलि मिल्थ्यो कि, तर रेन्ट उहाँको चाहिँ अनअभाइलेबलै गर्ने भन्ने भएको थियो। अनि मैले म्यासेज गरेको, यो ड्रेस अब अभाइलेबल छैन भन्नुभयो। म त ल प्यानिक है।
ल
अनि म्यासेज गरेँ, कल गरेँ, म्याम प्लिज, म यस्तो राम्ररी हेर्छु यो ड्रेस। फेरि सेन्सिटिभ पिस थियो त्यो ड्रेस, अति नै सेन्सिटिभ। त्यो अलिकति यताउता के भयो भने त्यो स्टोन्सहरू सबै झर्ने। मैले म्यामलाई के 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 भन्दा भन्दा गरेर फकाएर त्यो ड्रेस बल्ल बल्ल कति एक घन्टा बेग हानेपछि म्यामले मान्नु भएको।
चेन्ज गर्नु। जस्तै तपाईँको यो ड्रेस छ नि जुन लगाउनु भयो, यो कुन जातिको ड्रेस छ तपाईँलाई थाहा छ?
यो राई ड्रेस भएछ।
राई ड्रेस हो नि यो। थाहा छ?
राई।
अनि मैले त्यतिखेर पनि यस्तो हेरेको होइन, तर आफू जब इन्ट्री भयो नि, तर कस्तो ब्युटिफुल देखेको छ होइन। जस्तै ओपन गरेँ होइन, सिलान सागमा त त्यो टाउको दुई साइडको भइहाल्यो होइन, त्यहाँ खुकुरीहरू पनि छ यसमा होइन, केही लोगोहरू पनि छ। अनि तपाईँको यो तपाईँको फुल्ली लगाएको ड्रेसहरू चाहिँ राईमै भन्छ कि, किनभने तपाईँले त्यो पैसाको हाँडी पनि लगाउनु भएको छ होइन।
राई।
अब यो जुन लाउनु भएको छ नि शिरफुल शिरबन्दी भन्छ कि होइन। अब तर राम्रो देखेको छ तपाईँले जुन पर्फर्मेन्स गर्नुभयो, अनि जुन बेला तपाईँले त्यो उठाएर डाउन गर्नुभयो नि, त्यो अझै राम्रो छ क्या।
त्यो बेला म प्यानिक भयो एक्चुली। त्यो मैले घरमा धेरै प्र्याक्टिस गरेको थिएँ, त्यहाँ स्टेजमा गएपछि त्यो पछाडि आएर त्यो तल गर्ने थियो कि मेरो यो फिट, यो फुल ड्रेसको मिनिङै त्यो थियो कि छिर्दाखेरि त्यो पछाडिको स्वयम्भूको फुल पेन्टिङ थियो। अनि छिर्दाखेरि त्यो यसो गऱ्यो, पछाडि गयो, अनि अगाडि हेर्दाखेरि झ्याप्प त्यो सिलम सागमा यताउता भयो। म त्यही यो राई ड्रेस हो कि होइन भन्ने त्यो।
राइट ड्रेस हो।
अनि अगाडि आएँ, त्यो तल गाउन जस्तो पार्ने बेलामा चाहिँ त्यो ठोक्यो क्या मेरो यो खुट्टामा, अनि चट्ट काटेको थियो। तल हेरौँ भने ल बिग्रिहाल्छ पर्फर्मेन्स है, दुखिरहेको छ। अनि यस्तो गरेँ, ठ्याक्कै अड्क्यो पनि के। अनि तल हेर्नै पऱ्यो, अनि त्यो यसरी निकालेँ, तर त्यो देखिएको रहेछ। मैले घर आएर लाइभ हेरेको। त्यसले गर्दा अलिक मार्क्स काट्यो हो कि जस्तो नि लाग्यो। त्यसले गर्दा नि काट्यो हो कि इन्ट्रोडक्सनले गयो कि यसले गयो जस्तो लाग्छ मेरो चाहिँ मार्क्स।
यस्तो अब मार्क्स केमा काट्यो भन्ने कुरा त त्यो जजलाई कि त तपाईँको नम्बर जोड्नेलाई थाहा होला। तपाईँको यो जुन ड्रेस थियो नि, तपाईँको पर्सनल आफूले ल्याउनु पर्ने ड्रेसको पोखराबाट ल्याउने कुरा गर्नुभयो होइन, रेन्टमै लिनुभयो होइन, तर यस्तो राम्रो ड्रेस तपाईँलाई त्यो आउँदाखेरि पनि एकदम राम्रो देखेको थियो कि। I think त्यो ड्रेसको नाम के हो तपाईँलाई?
त्यो ड्रेसको दाम त अब मैले दिनु पर्दाखेरि त it was अति नै प्रिटी। त्यो मैले पाउँदाखेरि पनि, मैले त्यो ड्रेस प्याकेज खोल्दाखेरि पनि सोच्याभन्दा राम्रो थियो। त्यो हेर्दाखेरि पनि it came straight out of a fairy tale के, पुरै त्यो ह्यान्डवर्क बिडिङ गरेको डिजाइन, फुल फुल ह्यान्डवर्क बिडिङ रहेछ। अनि पछाडिको झन् त्यो मेरो फुल फ्लोई थियो नि त, कति कति मिटर पो थियो, 4 मिटर्स, 5 मिटर्स कति भन्नुभएको थियो।
I think 6 metre होला त्यो।
6 मिटर, 6 मिटर नै हो जस्तो लाग्यो। अनि it was ल अति नै लामो, त्यो ड्रेसभन्दा ठुलो त्यो फ्लोई थियो कि। अनि यो ड्रेस it पुरै ह्यान्डवर्क गरेको नि, माथिको यो मेरो यता यो सोल्डरपट्टिको डिजाइन्स, अनि यो पछाडिको यो मेरो झन् यो फ्लोईमा रडहरू अट्याच गरेको रहेछ।
है
त्यो रडहरू अट्याच गरेकोले झनै हेभी थियो यो त। It came straight out of fairy tale. अब नाम दिनु पर्दा त म प्रिन्सेस जस्तै ड्रेसै भन्थेँ।
प्रिन्सेस नै हो है।
Fairy tale dress.
तर एकदमै राम्रो देखेको छ कि तपाईँलाई, किनभने यसले सुट पनि गरेको छ अनि हाइट पनि तपाईँको त्यस्तै, त्यो हाइट अनुसारको ड्रेस।
हाइटले।
मैले चाहिँ अब रेन्टमा लिएको भन्नुभयो होइन, प्रायः जस्तो मोडलहरूले रेन्टमै लाउने हो, किनभने एकदमै धेरै हाई एक्सपेन्सिभ पनि पर्छ।
रेन्टमै लिन्छ। हो, हाई एक्सपेन्सिभ यो रेन्टमा नि it was expensive.
तर तपाईँले रेन्टमै लिए पनि जसले तपाईँलाई यो पोखराबाट पठाइदिनु भयो उहाँलाई तपाईँ आफै thank you so much भन्नु, म नि thank you so much भन्छु।
Thank you so much. हो।
जुन बुटिक हो उहाँलाई
High dress, high dress.
एकदमै कङ्ग्रेचुलेसन, राम्रो बिजनेस होस् होइन।
Thank you so much.
होइन, यो चाहिँ यो जुन दिन डिजाइन उहाँले गर्नुभयो तपाईँकै लागि गरे जस्तो सानवी रावत हुनुहुन्छ 9 क्लासमा, उहाँकै लागि बनाउँछु भनेर त इमेजिनेसन हुन्छ नि, त्यसरी बनाउनु भएको रहेछ। It's okay. जस्तै तपाईँले टाइटल कम्पिटिसन भयो, तपाईँहरू यति राम्रो कम्पिटिसनमा आउनुभयो, अब सबै ब्युटिफुल छन् होइन, तपाईँले यदि फर्स्ट हुन्छु नै भनेर आउनुभयो भने त विनर हुन्छु भनेर होइन, तर तपाईँले केमा चाहिँ म चुकेँ जस्तो लाग्छ तपाईँलाई? के कुरा चाहिँ कमी भएर चाहिँ म मिस टिन भयो जस्तो लाग्छ तपाईँलाई?
मलाई त्यो प्र्याक्टिस नपुगेर, अनि अर्को कुरा मैले अब फाइनल एक दिन अगाडि पो भर्खरको क्वेसन एन्सर्स ड्रेस मेरो एक दिन अगाडि मात्रै फिक्स भएको हो नि त। सो I feel like मेरो त्यो आइदर इन्ट्रोडक्सन राउन्ड बिग्रेर हो कि मेरो त्यो प्र्याक्टिसै नपुगेर पर्फर्मेन्स कम भएर मेरो मार्क्स काटे जस्तो लाग्छ।
समग्रमा हेर्दाखेरि तपाईँले पनि आफूले भन्नुभयो नि त, म विनरै हुन आएको हो। विनर हुन्छु भन्ने मान्छे त पहिलेदेखि नै प्रिपेयरै हुन्छ, तर हामीले देख्दा पनि तपाईँ फाइनली प्रिपेयरै देखिनुहुन्थ्यो कि। तर केमा कमी भयो होला एउटै शब्द भन्दाखेरि तपाईँले?
केमा कमी हो भन्दा मलाई त प्रिपेरेसन अर मेरो स्पिकिङ प्रोबब्ली।
अबको दिनमा तपाईँको यो प्लानिङ के छ? यो जस्तै यो विनर हुने, जस्तै मिस नेपालमा जाने, अब अझै पनि यस्तो इभेन्टहरू त हाई, जस्तै अब अहिले Super Model of the Year भएको छ होइन, हाम्रो विशाल गुरुङहरूले गरिराख्नु भएको जस्तो लागेको थियो होइन, के छ तपाईँको प्लानिङ?
भइरहेछ। मेरो प्लानिङ अब अहिले त मैले अब सानैदेखि नै अलिक बेस भइरहोस् भनेर, पछि पछि पनि यही कन्टिन्यू गर्नलाई नै सानैदेखि बेस होस् भनेर मैले ट्राई गरिरहेको हो। सो मेरो मेनली प्याजेन्ट्रीमा मलाई खासै ऊ छैन। मिस नेपालमा I am not sure जान्छु जान्न। मलाई मिस ग्रान्डमा जान चाहिँ अति नै त्यो चाहनै थियो। जेसिका सिंह ठकुरी झन् मेरो इन्सपिरेसनै हुनुहुन्थ्यो, 12 क्लासमा मिस ग्रान्ड नेपालमा जानुभएको भएर। अब त्यहाँ पनि अब अहिलेको सिचुएसनले हेरेर मलाई खोइ उ भएको। मेनली चाहिँ मलाई अब प्याजेन्ट्री टाइटलले गर्दा, नत्र म रनवेतिर जानमा अलिक इन्ट्रेस्टेड, पछि गएर रनवेजमै जान्छु भन्ने सोच छ।
जाने। दुईजनालाई राखेको थियो तपाईँहरूलाई होइन? तपाईँलाई त्यो विनर को भनेर भन्नुभन्दा अगाडि 100% मै हो भन्ने भएको थियो कि थिएन तपाईँलाई?
थिएन। त्यो स्टेजमा अब फिमेल, हामी फिमेल क्यान्डिडेट्सलाई बोलाउँदाखेरि आयुषा र सान्वी भन्यो, अनि हामी आयौँ, हात समात्यो, उसलाई म जस्तो लागिरहेको थियो, मलाई ऊ जस्तो लागिरहेको थियो। हामी दुवैजना एकअर्कालाई हामी स्योरै थिएनौँ। अब मलाई चाहिँ कति, मलाई 50% आइदर दिदी हुनुहुन्छ आइदर म हुन्छु भन्ने थियो। अब लास्टमा ठ्याक्कै दिदी भयो भने दिदी हुने बित्तिकै मैले भनेको थिइनँ भनेर म ठ्याक्कै स्टेजै भने। अनि अब उहाँलाई म जस्तो लागेको थियो, मलाई उहाँ जस्तो लागेको थियो, ठिकै भयो, she won, she deserve.
खुसी नै।
खुसी नै हो।
वाजित रुयो होइन, विनर हुन पाएन, तपाईँ स्टेजमा रुनु भएन?
ब्याक स्टेज।
किन रुनु भयो तपाईँ?
अब स्टेजमा नि अब रोएको त भन्दिनँ, स्टेजमा रुन त अब लाइभ टिभी है, अनि त्यो टाइटल उहाँलाई अनाउन्स भयो, एकछिन त्यो फेस त ला जितिनँ है भनेर त्यो यसो समय ला जितिनँ है, ल के छैन, ल कङ्ग्रेचुलेसन्स भन्ने हग गरेँ।
आफैलाई?
नै, उहाँलाई, आफूलाई त कसरी हग गर्नु, उहाँलाई हग गरेँ होइन स्टेजमा, ल कङ्ग्रेचुलेसन्स भने होइन। अनि मलाई त्यो टाइटल दिनुभयो, अनि म चाहिँ विनर भइनँ भन्ने भएको थियो। अनि मेरो फेस फुल स्याड रहेछ क्या। अनि मलाई रियलाइज, ला म त कस्तो स्याड फेस बनाइरहेको छु। अनि म अगाडि क्यामेराले गरेँ, अगाडि त्यो फोटो दिने, त्यो फोटो खिच्ने बेला नि वाजित चाहिँ पुरै रुइरहेछ, वाजित चाहिँ फोटोको बेला पनि हाँसेन, म साइडमा हाँस्न हाँस गरिरहेको छु, हाँसेन। अनि म चाहिँ बसेँ, अनि ब्याक स्टेज गएर पनि अब त्यही जितिएन भनेर।
स्याड हुनुभयो। एउटा विनर हुनुलाई छ नि पैसाको कतिको जरुरत पर्दो रहेछ?
पर्दो रहेछ पैसा। अब त्यो भन्छ नि अब ए ट्रेनिङ 10,000 जति हो, अब त्यहाँदेखि अब यताउता भोटिङ, टिकेटिङ, ड्रेस सेस गरेर अर्को 10,000 पर्ला, 20,000मा त काम सकिन्छ भन्ने सोचले आयो भने त गयो।
कति जति इन्भेस्ट भयो तपाईँको भन्न मिल्छ?
मेरो डिफ्रेन्ट छ। मेरो जस्तै अब लास्ट इयर चाहिँ जस्तै मैले भने मम्मी धेरै सपोर्टिभ भइसकिन्छ, लास्ट इयर पनि उहाँले गर्दा मैले म फर्स्ट टाइम जोइन गरेको हो। उहाँले धेरै नै त्यो भोटिङले गर्दा फाइनलमा पुग्ने नपुग्ने पनि हुन्छ नि त। पोहोर साल चाहिँ मम्मीलाई यतिसम्मको चाहिँ थियो कि एउटा न एउटा क्राउन चाहिँ लगोस् क्या मैले।
हजुर।
अनि त्यतिखेर चाहिँ हाम्रो मोस्ट पपुलरको पनि क्राउन थियो। सो मम्मीले चाहिँ भोटिङको त्यो फोटो निस्किने बित्तिकै जसरी नै मलाई चाहिँ अब टप कति हाम्रो त्यतिखेर कति थियो, टप 8 हो कि टप 9 त्यस्तै थियो। अनि यसमा चाहिँ पुऱ्याउँछु पुऱ्याउँछु भनेर मम्मीले भोटिङको निस्केको दिनदेखि नै भोटिङमा धेरै नै खर्च गर्नुभयो क्या।
मेरो त्यतिखेर हाम्रो ड्रेस कम्पलसरी थिएन, उहाँले दिनुहुन्थ्यो। सो त्यतिखेर पनि ट्रेनिङ फी अनि भोटिङमा गयो पोहोर साल।
राम्रै गयो।
मजाले गयो।
अब यति नभनौँ, जे होस् राम्रैसँग गयो। यो पटक कति गयो?
यसपालि नि गयो। यसपालिको ट्रेनिङ धेरै ऊ हो नि, पोहोर सालको भन्दा रबिन सरले धेरै नै एक्सपेन्सेस काटेर दिनुभएको छ। अनि यसपालि पनि गयो। यसपालि अब रेन्जमा भन्नुपर्दा चाहिँ त्यस्तै 50K around गयो।
अराउन्ड त्यति गयो होइन?
50K, 60 गयो, 60 इजी गयो।
पैसा र पर्फर्मेन्स दुवै मिक्स बराबरी भयो भने चाहिँ विनर हुन्छ है।
विनर हुन्छ हो। पर्फर्मेन्स चाहियो, पैसा पनि अब वाक छ होइन, वाक छ, त्यो बोल्न नि सक्छ, लिडरसिप त्यो यसो हेर्दाखेरि पनि ल बोल्न नि सक्ने वाक पनि छ, तर त्यो वाकमा त्यो ड्रेस वाकलाई सुट गर्ने छैन भने मिल्दैन। अनि स्टेजमा आफूले जे बोलिरहेको छौँ त्यो इन्ट्रोडक्सन राउन्ड के के राउन्ड हुन्छ नि, त्यसमा बोल्दाखेरि पनि त्यो अपिरियन्स कि एक्सप्रेसन कि त्यो भोइस होइन, त्यो मिलिरहेको छैन भने पर्फर्मेन्स र आफूले आफूमाथि इन्भेस्ट गरेको त्यो देखिन्छ के। अब पर्फर्मेन्स राम्रो छ, त्यो आफूमा आफूलाई रिप्रेजेन्ट गरेको राम्रो छैन भने काटिन्छ।
काटिन्छ नम्बर है।
दुइटै इक्वली राम्रो भयो भने चाहिँ विनर
विनर होइन्छ। मेहनत पनि जरुरत पर्यो, पैसा पनि जरुरत पर्यो। अब इभेन्ट गर्ने मान्छे जो हुनुहुन्छ उहाँलाई पनि त अब धेरै खर्च हुन्छ उहाँहरूको पनि होइन?
धेरै खर्च भयो।
अब त्यो कुरा पनि हामीले बुझ्नुपर्छ। जस्तै तपाईँ एउटा 14 वर्षको एजको एउटा मोडल हुनुहुन्छ भने तपाईँभन्दा हाई एजको दिदीहरू भनौँ तपाईँको अब राइट मोडलहरू भन्छु म चाहिँ है, फेरि मैले दिदी भनिदियो भने फेरि समस्या हुन्छ है। र जो क्वेसन राउन्डसम्म पनि पुग्नु भएन, के कारणले होला जस्तो लाग्छ?
अब अहिले त्यस्तो भन्नु नपर्ने हो।
होइन, एउटा प्रोफेसनलको आधारले सोधेको
मैले त्यो अब एक्सपिरियन्सको उसले नाताले भन्छु। त्यो स्टेजमा पनि ट्रेनिङमा त भन्यो, स्टेजमा जे होस् मेरो सिक्वेन्समा पढ्नु भएकोहरूमा चाहिँ उहाँहरू मभन्दा धेरै नै, एकजना ब्याचलर्स हुनुहुन्थ्यो जस्तो लाग्यो, अरू सबजना 12 ब्याचलर्स, जे होस् 18 19 नै, कोही पनि अन्डर 18 चाहिँ हुनुहुन्न थियो त्यहाँ पनि। उहाँको चाहिँ अब हाइट छ बट लाइक उहाँले आफूलाई राम्ररी रिप्रेजेन्ट गर्नु भएन के। लाइक त्यो हामी एउटै सिक्वेन्समा थियौँ, सी जस्ट वेन्ट अप अनि सी जस्ट स्टुड there अनि जस्ट यतिकै फ्लोमै भन्नुभयो क्या, त्यो पढाए जस्तो पाराले, त्यो एक्सप्रेसन पनि थिएन। अनि त्यो भोइस अब त्यो रबिन सरले पनि ट्रेनिङको बेला भन्नुभयो पेटबाट बोल्नुपर्छ भन्नु। त्यहाँ स्टेजमा गएर चाहिँ त्यो माइक समातेर त्यो पोजिसन नि लाइक त्यो अटेन्सन स्ट्यान्ड एट is भन्छ, फुल स्ट्यान्ड एट is के अरे पोजिसन, अनि त्यो पढाए जस्तो पाराले बोलिदिने के धेरै जस्तोले। मैले अब त्यो जज गरे नै भनौँ म।
होइन, एउटा
एज अ पोइन्ट, मेरो पोइन्ट अफ भ्यूमा चाहिँ म नि स्टेजमा थिएँ, मेरो इन्ट्रोडक्सन सक्यो अनि म चाहिँ लाइक ला बिगारेँ मैले, अब यस अर्को राउन्ड राम्रो गर्नु पऱ्यो, यो राउन्ड बिग्रियो, ल केही छैन, कति 0.5 1 मार्क्स काट्ला भन्ने आफूलाई थर्थ्यो। अगाडि हेर्छु ल भइदिएर ठिकै रहेछ मेरो इन्ट्रोडक्सन जस्तो भएको थियो। त्यसपछि चाहिँ अब उहाँहरूकोमा चाहिँ त्यही उहाँले अब पढाए जसरी बोल्नुहुन्छ, त्यो एक्सप्रेसन छैन, पढाए जस्तो बोलियो, पोजिसन छैन, रिप्रेजेन्ट गरे भएन। गएर सुनन्दना म्यामले नि के भन्नुभयो होला जस्तो भएको थियो मलाई चाहिँ।
अब तपाईँको यस्तो हुँदो रहेछ, अब तपाईँ एजले गर्दैन के, एजले कुनै पनि चिजहरूलाई म्याटर गर्दैन के, प्रोफेसनलले गर्छ कि। तपाईँको काम के हो, तपाईँ कति प्रोफेसनल हुनुहुन्छ, तपाईँ कति धेरै राम्रो स्पिच गर्न सक्नुहुन्छ, वकको कुरा आयो होइन, त्यही भएको कारणले तपाईँलाई यो क्वेसन सोधेको। अब कतिलाई चाहिँ अब ऊ यस्तो भनेर पनि विनर भएन भन्ने खालको कमेन्ट पनि आउला, त्यो प्रब्लम भएन। तर एटलिस्ट तपाईँले त्यो क्राउन नपाउनेको कुरा आयो होइन। अब क्राउन पाउनेले त जे जे टाइटल हुन्छ पाइसक्नुभयो, तपाईँ पनि टिन हुनुभयो होइन। र एउटा तपाईँको यो टिमभित्रको केटा पक्षमा सोधेँ मैले, इन्टरटेनमेन्ट पार्टमा तपाईँले यति सम्झिँदाखेरि एउटै मात्रै बेस्ट मान्छे केटामा को पर्छ तपाईँको लाइफमा?
त्यो ट्रेनिङभरिमा?
ट्रेनिङभरिकोमा को हुनु पर्थ्यो winner?
Wajid, no doubt Wajid winner हुनु पर्थ्यो। त्यो मलाई मात्रै होइन, त्यो ट्रेनिङमा भएको भए सबैलाई त्यही लाग्थ्यो। इभन हाम्रो यो विनर तानिस दाई जो होइसिन्छ, उहाँलाई पनि अब त्यो दुवैजनालाई स्टेजमा बोलाउँदा त स्योर विनर हो भन्दै दुवैजना गएका थिए। तर जे भयो भयो, तर सबैलाई अब वाजिद दाई नै हो कि।
र अर्को कुरा तपाईँलाई के भन्नुहुन्छ, केटी मध्येमा सान्वी एउटा आउट ट्रेनर या एउटा जजको हिसाबले केटीमा चाहिँ विनर को हुनुपर्थ्यो?
केटीबाट प्रेरणा दिदी। इफ उहाँको त्यो इन्जुरी नभए भए स्योरली प्रेरणा दिदी। सबैलाई नै अब त्यो पहिल्यैदेखि नै डे वानदेखि, ट्रेनिङको डे वानदेखि नै विनिङ टाइटल त प्रेरणा दिदीले लग्नुहुन्छ भन्ने सल्लाह भएको थियो। अहिले पनि त्यही हो, इफ उहाँको इन्जुरी नभएको भए दिदी नै विनर हुनुहुन्थ्यो।
प्रेरणा। त्यही त, उसले हाम्रो उर्मिलाले पनि त्यही भन्नुभएको थियो। जस्तो केटीमा सबैभन्दा ट्रेनिङको टाइममा ध्यान नदिने को थियो?
केटीहरूबाट त त्यस्तो कोही पनि थिएन जस्तो लाग्दैन।
सबै सिरियस थियो?
त्यस्तो कोही थियो जस्तो लाग्दैन। कि खोइ थियो जस्तो लाग्दैन मलाई। सबजना सिरियस हुनुहुन्थ्यो। जस्ट अलि बोल्दै नबोल्नेहरूको चाहिँ फेरि थाहा नै भएन मलाई, म नि बोलेको थिइनँ होला धेरै जस्तो।
एउटा राम्रो मोडल हुनलाई के के कुराको जरुरत पर्दो रहेछ?
अब एउटा राम्रो मोडल हुनलाई त मेन त वक होइन, वक राम्रो हुनु पर्यो। अब डिपेन्ड्स, मोडल्सहरूको पनि क्याटेगोरी हुन्छ नि त। अब रनवे भयो, यो प्याजेन्ट्रीतिरको भयो, अनि अरू यो टिभी सोज, मुभिजहरू, यस यिनीहरूमा हुने मोडलहरूको। अब त्यसमा अब मेनली रनवेतिरको हो भने चाहिँ वक धेरै इम्पोर्टेन्ट भयो, वक र लुक्स, प्रोफाइल, लुक्स भन्दा नि वक र यो प्रोफाइल, फेस प्रोफाइलहरू। अब प्याजेन्ट्रीतिरको हो भने चाहिँ बोल्न सक्नु पऱ्यो, कन्फिडेन्स हुनु पऱ्यो, बोल्न मजाले सक्नु पऱ्यो, वक हुनै पऱ्यो, लुक्स। अब प्याजेन्ट्री भनेको लुक्स, वक, कन्फिडेन्स, लिडरसिप, यिनीहरू के हो जस्तो लाग्छ। अर्को यो मुभीमा पनि या सिमिलर, यो चाहिने हो, यो वक चाहिन्छ, कन्फिडेन्स हुनैपर्छ।
ब्युटी त त्यसै हुनु परिहाल्यो।
यो ब्युटी हेर्दाखेरि पनि त्यो अरा भन्ने हुँदो रहेछ, चाहिँदो रहेछ कि। त्यसै
जस्तै तपाईँ मिस टिन हुनुभयो, विनर हुनु भएन होइन? मिस टिन हुनु र विनर हुनुमा के फरक रहेछ?
अब फरक खासै फरक त छैन, दुइटै अब विनिङ टाइटलै हो। जस्ट अब विनर, अब विनिङ टाइटल उहाँहरूको बेस्ट मोडल अफ the इयरमा चाहिँ अब लेगेसी क्राउन भयो, अनि अर्को अपर्च्युनिटिज धेरै भयो कि यो इन्टरनेसनल जाने अपर्च्युनिटी भयो।
हजुर,
अर्को मेनी उहाँहरूको त बेनिफिट्स धेरै छ जस्तो लाग्यो, थाहा भएन। जस्ट विनिङ चाहिँ दुइटै विनिङ टाइटलै भयो। अब it's fine भन्नु।
तपाईँको चाहिँ बेनिफिट के के छ?
मेरोमा स्कलरसिप छ, एआइटिएम कलेजको स्कलरसिप छ। वाजिद दाईको त अब +2 सकिहाल्यो, उहाँले चाहिँ ब्याचलर स्कुल लिनु भएको छ, यो ब्रिटिस कलेजको ब्याचलर्समा छ।
हजुर।
मैले चाहिँ यो एआइटिएमको कार्ड लिएको थिएँ। एआइटिएम र ब्रिटिस कलेजमा स्कलरसिप भयो। अर्को यो होइन सिजिजी स्पोर्ट्स जस्तो लाग्यो मलाई, उहाँहरूकोमा पनि हामीले 50% अफ पाउँछौँ भनेर म्यासेज गर्नुभएको थियो। अनि अरू बेनिफिट्स चाहिँ छ, अब इन्फ्लुएन्सर्सहरू भेटिँदो रहेछ, यो फर्मर विनर्सहरूसँग पनि रिलेसन, अनि रनवेजहरूमा जाने अपर्च्युनिटी।
रनवेज तपाईँहरूको एनसिएलबाट भयो?
रनवेज होइन, यो भएको छैन सोफार, अस्ति हुन बाँकी हो।
हुन बाँकी हो?
हामीले एआइटिएमको अस्ति कार्निभल भएको थियो नि त, अनि त्यहीँपट्टि स्कलरसिप पाएको भएर पनि हामीले त्यो टिकट्स पाएको थियौँ।
हजुर,
अनि हजुरले त्यहाँ भिडियो हेरेर एनसेलको उहाँको चाहिँ कार्निभलमा यस्तो भएको थियो, कार्निभलमा त्यो एकछिन केही पनि भएको थिएन त, अनि यसो स्टेजमा बोलाएर यताउता केटाकेटीहरूलाई गर्न लगाएको थियो हो।
रनवे गराइदिएको।
अनि केटीहरूबाट त्यहाँ भनेको थिएन कि रनवे हुन्छ भनेर, केटीहरूबाट को आउन चाहनुहुन्छ, को त्यति को अलि जोस होस हुनु भएको कोही हुनुहुन्छ भनेर थियो। म उर्मिला, वाजिद, सौरभ, हामी को को थियौँ कि। अनि वाजिद चाहिँ म र उर्मिला जाउँ कि जाउँ गरेर थियो, म उर्मिला जाउँ कि जाउँ गरेर थियो, म चाहिँ जाऊँ कि नजाउँ जाउँ कि नजाउँ। उनीहरू पो अलिक ठुला ठुला होइन, +2का मान्छेहरू, म त अब अलिक सानै है, जाउँ कि नजाउँ कसरी अब त्यो क्राउडबाट अब साथीहरू पनि आएकै छन् होइन, जाउँ कि नजाउँ। अनि ठ्याक्कै स्टेजबाट कस्तो कोही पनि नआएको, ऱ्याम्प वाकको लागि हो के भने होइन, उर्मिला भागिहाल्यो उहाँ लिएर है। अनि हामी स्टेजमा गयौँ, अनि ठ्याक्कै रनवे गर्न लागेको थियो।
अनि त्यसैमै वासु दाइले भिडियो खिचेर त्यही भिडियो हालेर अब।
त्यही त मैले यस्तो हेरेको है, अब रनवे गरिरहेछ उर्मिलाले त पुरै खत्रै गरेको थियो है।
हर्स वाक।
अनि आफूले पनि गर्यो गर्नु चाहिँ गरेन, त्यो चाहिँ गरेन होइन, आफूले चाहिँ त्यो एङ्गल मोमेन्टहरू के के देखाइरहेको थियो होइन, देखाइरहेको थियो।
मैले हर्स वाक हानिनँ। एङ्गल मुभमेन्टहरू गरेँ मैले।
अनि म त एनसीले गरेको रहेछ भने, अनि म त हेरेँ होइन, ओके फाइन होइन। अब रनवेमा तपाईँ जानु चाहनुभयो भने कस्तो ब्रान्डमा जाने हो कि जस्तो फ्यासनमा जाने हो?
फ्यासनमा।
फ्यासनमा जाने हो।
ब्रान्डमा पनि अब ब्रान्डमा अब एडभर्टिजमेन्ट यताउता भयो, त्यसमा पनि अब if I got the opportunity obviously, नत्र मोस्टली चाहिँ I'm into fashion.
फ्यासनमा जान चाहनुहुन्छ। तपाईँ कस्तो खालको मोडल बन्न चाहनुहुन्छ आगामी दिनमा?
आगामी दिनमा म त्यो कुराको चाहिँ अब अहिले फिक्स भन्न सक्दिनँ। मलाई अब प्याजेन्ट्रीमा नि अलिक बिस्तारै अब इन्ट्रेस्ट अलिक छ पनि छैन नि भन्दा हुन्छ। मेनली रनवेजमा, फेसन मोडल रनवेजहरूमा मेरो इन्ट्रेस्ट चाहिँ छ। आगामी दिनमा अब त्यो भन्न सकिँदैन, त्यो मुभिजमा नि फेरि छ क्या इन्ट्रेस्ट चाहिँ छ। मोडल, अब मोडलिङमा इन्ट्रेस्ट छ भने मैले तिनटै क्याटेगोरीमा इन्ट्रेस्ट छ।
तिनटै क्याटेगोरीमा इन्ट्रेस्ट छ। जस्तै तपाईँले रनवेको कुरा गर्नुभयो, अब क्याटेगोरी वाइज भोलि जे पाउँछु म राम्रो भयो भने गर्छु भन्नुभयो। एउटा तपाईँको व्यक्तिगत तपाईँको हिसाबले हेर्दाखेरि एउटा मोडलमा हुनुपर्ने गुण चाहिँ के के हो?
मोडलमा हुनुपर्ने गुण अब एउटा अब लाइक अब कुनै क्याटेगोरीलाई नहेरिकन जस्ट अब मोडललाई मात्रै फोकस गर्दाखेरि चाहिँ वाक हुनु पर्यो, लुक्स चाहिहाल्यो, त्यो हुनु पर्दा यसो हेर्दाखेरि ड्रेसिङ फेसन यताउता हेर्दाखेरि पनि यसो स्ट्रेटली क्राउडमा हेर्दाखेरि पनि त्यो स्पट गर्न मिलोस् कि हेर्दाखेरि ऊ त मोडल हो कि क्या हो, त्यो हाइट हेर्दा लुक्स हेर्दा त्यो जस्ट अरा हुन्छ कि यसो क्राउडबाट हेर्दा ऊ त मोडल हो कि क्या, त्यस्तो हुनु पर्दो रहेछ क्या अलि मोडल भएपछि।
त्यो लुगाइले पनि फरक पर्छ नि त होइन?
लुगाइले फरक पार्छ कि क्राउडमा हिँड्दाखेरि अलिक त्यो लुगाइ छुट्टै हुन्छ, त्यो लुक्स वाक छुट्टै हुन्छ कि। अब बाटोमा हिँड्दा क्याटवाक त हानिँदैन, तर नि अब बाटोमा हिँड्दा क्याटवाक हानिँदैन, तर नि अब यत्तिकै हिँड्दाखेरि पनि त्यो हेर्दा होस् कि अब मोडल हो कि क्या हो भन्ने।
मुभीको कुरा जोड्दाखेरि यति नेपाली फिल्ममा कतिको इन्ट्रेस्ट छ तपाईँलाई?
मलाई नेपाली फिल्ममा पनि इन्ट्रेस्ट छ, ठिकै इन्ट्रेस्ट छ भनौँ। मलाई त्यस्तो त्यो अब फिल्ममा नि अब उ गर्छु भन्ने चाहिँ थिएन, तर यो रिसेन्टली धेरै पनि भएको छैन, यो 2 हप्ता अगाडितिर होला मलाई अफर चाहिँ आएको थियो एउटा मुभीमा। त्यसमा नि अब यो मोडल अफ the इयरको ट्रेनिङ र स्कुल टाइमिङले गर्दा लास्टमा रिजेक्ट हान्नु परेको थियो। मुभीको के पो थियो साँच्चै नाम पनि मलाई त्यो ऊ भएन, उहाँले मेरो प्यारेन्ट्ससँग भेट्नु चाहिँ भन्नुभएको थियो, तर त्यो कुरै कुरामा पछि आएर रिजेक्ट हानियो, अफर डिक्लाइन गरियो। इन्ट्रेस्ट चाहिँ ठिकै छ भनौँ, अब त्यो पछि गएर केही न केही त गरिन्छ, एक्टरमा नै भइन्छ कि छ।
भइन्छ होइन, तपाईँको जुन बोल्ने तरिका स्टाइलिस, तपाईँको यो 14 वर्षको उमेरमा पनि तपाईँ यो देखाउटमा हुनुहुन्छ नि, जुन भरिपूर्ण हुनुहुन्छ नि, यो चिजहरूलाई चाहिँ मुभीमा पनि एप्लाई गर्यो भने I think तपाईँ बेटर, किनभने तपाईँ कोहीसँग बोल्नलाई कहीँ पनि गएर उभिएर बोल्नलाई तपाईँलाई प्रब्लमै छैन। मुभीमा हुनुपर्ने भनेको यही नै हो होइन। र सबैभन्दा मेन कुरा भनेको चाहिँ एउटा लेडिसलाई त डान्स त नर्मली बच्चैदेखि नै आइरहेको हुन्छ। अब मलाई ऊ मुभीमा खेल्नु पऱ्यो भने नाच्यो भने पनि ढिलो हुँदैन मलाई चाहिँ होइन। अहिलेसम्म मैले नाचेको भनेको त्यो मेरो मन्टीमाला फिल्ममा बेचिदिन्थेँ यो जवानीमा, जस्ट एक घन्टा घुमेको चाहिँ त्यति हो, त्योभन्दा ज्यादा मलाई आउनु पनि आउँदैन है। र भोलिको दिनमा अब म एउटा मुभी मेकर भएको नाताले हजुरसँग यति राम्रो परिचय भयो। अर्को कुरा के छ भने तपाईँले आफूलाई एउटा 14 वर्षको एजमा एउटा यति हाइफाई मोडलमा पुऱ्याउनु भएको छ होइन, तपाईँ कतिसम्म आफ्नो मोडलिङ लाइनलाई चाहिँ अगाडि लान्छु जस्तो लाग्छ तपाईँलाई? कतिले त बिचैमा तपाईँको ब्रेक गरिदिन्छ।
त्यो त अहिलेदेखि नै छ। त्यो अब भन्नुपर्दा अब यो 14 वर्षकै भएर अब स्कुलमै छु, त्यो मेरै स्कुलबाट नि अब धेरै जस्तोलाई चाहिँ अहिले यो एक हप्ता भयो होइन जितेको, यो एक हप्तामा यतिसम्म भएको छ झन् स्कुलमा।
के भएको छ?
यो के भएको छ भने अब त्यो फुल भनेर त स्कुलबाट नि तैँले यसो भनिस् पडकास्टमा भनेर भन्न बेर छैन, तर अब टिचर्सहरू त उहाँहरू पनि अलिक सपोर्टिभै हुनुहुन्छ, स्कुलबाट पनि अलि त्यो एप्रिसिएसन गर्नुभएको छ। मोस्टली चाहिँ अब फ्रेन्ड ग्रुप भनौँ न, फ्रेन्ड ग्रुप, मेरो फ्रेन्ड ग्रुप पनि अलिक ठिकै सपोर्टिभ, तर अब क्लासमेट, स्कुलका साथीहरू उहाँहरूको चाहिँ अब जिती, यो कसरी जिती, यस्तो डिजर्भिङ नै थिएन यताउता भन्ने हुँदो रहेछन् कि त्यो अलरेडी त्यो यसले अहिले आएर यसो गरेर चाहिँ पछि गएर के पनि गर्दैन त्यसो भन्छन् होइन। तर त्यो म अब यसो हेर्छु सुन्छु, त्यो अब चाहिँ मतलबै नलाग्ने के है। अब त्यो पहिल्यैदेखि भएर नि भएर होला, यसो सुन्छु हेर्छु मलाई स्कुलबाट त जित्या है, त के जितिस् गर्ने। अनि म यसो हेर्छु, यो मान्छे सिरियस भइरहेछ कि मसँग जिस्किन आए जस्तो हुन्छ है। अनि आउँछ नि, त को साँच्चै जित्या हो कि एआई जेनेरेटेड फोटो हो गर्छन्। अनि यसो हेर्छु, कसै कसैलाई त मैले हो एआई जेनेरेटेड, त्यो रिस धेरै भयो भने कस्तो आफूलाई पनि कस्तो लाग्छ नि त होइन, म जित्छु जस्तो लाग्दै लाग्दैन यिनीहरूलाई जस्तो, अँ हो एआई जेनेरेटेड हो भने भनेको छु। अनि कसै कसै अँ हो जित्या हो भनेर भन्छु। अब आगामी दिनमा पनि अब मोडलिङमा त पर्स्यु नै हो मेरो, modelling as a hobby or as a career म लग्ने रहने हो। अब कुन फिल्डमा लाग्छु चाहिँ not sure, म सबैमा इन्ट्रेस्ट छ भनौँ न।
जस तपाईँले जस्तो खालको राम्रो एउटा प्रोजेक्ट पाउनुहुन्छ त्यसमा तपाईँ गर्नुहुन्छ होइन।
त्यसमा म गर्छु
जस्तै तपाईँको पर्सनल लाइफमा अलिकति अब जान चाहेँ मैले, स्कुलमा भन्दा पनि तपाईँ घरदेखि स्टार्ट गरेँ, तपाईँ कस्तो खालको सानवी रावत हो घरमा?
घरमा अब मलाई त अब आफैलाई गर्दा म त घरमा नि यताउता सघाउने, अब मलाई त्यो मेनली त अब सानैदेखि नै प्यारेन्ट्सहरू अलिक बिजी नै, मम्मी चाहिँ हाउसवाइफ हुनुहुन्थ्यो सानोमा हुँदाखेरि। सो अब घरमा म सघाउँछु कि कामहरू त है, त्यो मलाई सानै यो कति म 4-5 मा थियो होला, मलाई यो हाउस रेस्पोन्सिबिलिटिजहरू, यो खाना पकाउने यताउता बेसिक कामहरू सिकाउनु भएको थियो, म त्यतिखेरदेखि आउँछ। म अहिले पनि काम त गर्छु है, तर मम्मी मलाई हेरिसिन्छ यस्तो अल्छी दिनभर।
यो भन्ने कसले? मम्मीले?
मम्मीले है, फेरि भाइभन्दा बेसी प्रोडक्टिभ अनि यो एथलिट यताउता पर्फर्मेटिभ चाइल्ड म हो, भाइ गर्दैन केही पनि। मैले यो भाइ सानै भएर पनि होला, त्यो सानैदेखि त्यो बेसिक हाउस रेस्पोन्सिबिलिटिज, खाना पकाउने यताउता गर्ने म गर्छु है। यसो यो अल्छी दिनभर मोबाइल हेर्ने यताउता गर्ने। सो घरमा मलाई अब आफै हेर्दा आफूलाई चाहिँ अब राम्रै होइन, यताउता काम गर्ने सघाउने, यो मम्मीले के भन्नु म मान्छु जस्तो लाग्छ, मम्मीलाई त्यस्तो लाग्दैन।
छुच्ची कतिको हुनुहुन्छ तपाईँ?
खै छु जस्तो लाग्दैन।
लाग्दैन?
लाग्दैन।
तपाईँलाई सबभन्दा झट्टो रिस उठ्ने, चाहे टिचर होस् चाहे फ्रेन्ड चाहे फ्यामिली, के कुरामा रिस उठ्छ?
मलाई फ्यामिलीबाट खासै अब त्यो जजिङ मेम्बरहरूबाट त लाग्छ होइन, अब त्यो कोही कोही चाहिँ होइसिन्छ क्या फ्यामिलीमा नि, अब यसो केही अब यस्तै मोडल रिलेटेड पनि होइन, यस्तो भएको उस्तो भएको यस्तो सिधै जज हान्ने मान्छेहरू चाहिँ मन नै पर्दैन क्या।
मन पर्दैन।
अब फ्यामिलीमा होस् कि स्कुलमा होस् होइन, फ्यामिलीमा पनि खास त्यति धेरैजना त हुँदैन, तर त्यो थाहा पाउने बित्तिकै मोडलिङमा छु भनेर त्यो थाहा पाएपछि ती सानो एजमा मोडलिङमा त्यो झ्याप्पै त्यो जज हान्नेहरू त्यो सुन्ने बित्तिकै रिस उठ्ने क्या।
तपाईँलाई बुझेर, तपाईँलाई बुझ्नेले त तपाईँलाई बुझिहाल्छ, नबुझ्नेलाई बुझाए पनि बुझ्दैन, त्यो बुझाउन जरुरत पनि छैन।
बुझिहाल्छन्, बुझ्दैन। हो।
तपाईँको जीवन कुन चाहिँ वेमा लाने हो त्यो तपाईँको डिसाइड हो र तपाईँको मम्मी बाबा, राइट? भाइ त सानै भइहाल्यो होइन, र तपाईँ रिस पनि कम होइन, हेर्दा पनि लाग्दैन कि तपाईँ रिसाउनुहुन्छ जस्तो त मलाई पनि लाग्दैन होइन।
भाइ त सानै छ।
तर तपाईँले खानेकुरा बनाउनु भन्ने सबभन्दा मिठो के बनाउनुहुन्छ?
मैले त मासु।
मासु मनपर्छ?
अँ।
कति खानुहुन्छ तपाईँ?
मैले खै मेरो अब मैले आफै उ बनाएँ होइन, तर मैले मम्मी र बाबाले पनि अब त्यो उ गर्नुहुन्छ नि त, अनि मैले पकाउँदाखेरि पनि मम्मी बाबालाई आफूले पकाएको भन्दा पनि मैले पकाएको चाहिँ मम्मी बाबालाई दुधतिर मनपर्छ। बाबा अब चिकन कहिले नखाने मान्छे पनि मैले पकाउँदाखेरि खाइसिन्छ क्या, त्यही भएर नि मलाई अब आयो उहाँले खाइसकेको देखेर अब है म मिठो पकाउँदो रहेछु भन्ने हुन्छ क्या आफूलाई पनि।
फुरुक्क हुन्छ।
अँ, मलाई पनि खुसी हुन्छु क्या, नत्र बाबाले खासै चिकनै नखाने, मटन मात्रै है। अनि मैले पकाउँदाखेरि चाहिँ ए पकाइस् भन्दै खाने के।
मम्मी र बाबाको मन नपर्ने बानी के हो मम्मीको र बाबाको, र मन पर्ने के हो छोटकरीमा भन्नु त?
छोटकरी मन नपर्ने अब मम्मीको चाहिँ खै छ जस्तो लाग्दैन, खै छैन।
बाबाको? बाबाको?
मम्मीको छैन। बाबाको त अब खै जजिङ भनौँ न, स्ट्रेट फरवर्ड, त्यो नलुकाउने क्या कुरा, सिधै त्यो केही चित्त बुझेको छैन भने सिधै भनिदिने होइन। त्यो फिनालेको बेला पनि अब अलि त्यो मोटिभेट गर्न खोजेको पनि होला उहाँले पनि, अब राम्रै वेमा भनिसकेको हो। त्यो जे होस् अलि जजिङ होइन, गर्लास् कि नगर्लास् भन्ने अलि डाउट क्रिएट गरिसिन्छ क्या। अनि मम्मी चाहिँ फेरि त्यो डाउट हटाइदिने पाराको गर्छ गर्छ, बाबा चाहिँ गर्ला कि नगर्ला, अनि मम्मी चाहिँ ए गर्छ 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 भन्ने क्या, त्यस्तो हुन्छ।
गरेपछि गर्छ गर्छ जस्तै तपाईँ अहिले टिनेज हुनुहुन्छ, 14 वर्षको एज, एआई र च्याट जिपिटी तपाईँ पनि युज गर्नुहुन्छ, यो राइट हो? अहिलेको एजुकेसनमा धेरै जसो च्याट जिपिटीबाटै धेरै मान्छेले एन्सर खोजिरहेको हुन्छ। अब यो नआउँदा फेरि एन्सर आफै भित्र उत्पादन हुन्थ्यो होइन? तपाईँलाई कस्तो लाग्छ यो च्याट जिपिटी स्टुडेन्टले युज गर्नु राम्रो चिज हो?
च्याट जिपिटी एक किसिममा राम्रो नै हो, नराम्रो नै हो। अब हाम्रै अब अहिलेको फास्ट ग्रोइङ जेनेरेसन होइन, मैले पनि अब च्याट जिपिटी मेनली युज गर्नु थालेँ पोहोर सालदेखि हो, पोहोर साल पियाली भएर पनि। अब एन्सर्स त अब त्यो एन्सर खोज्यो भने त धेरै एडभान्स्ड एन्सर्स दिने कि, त्यही भएर खै मैले धेरै हेल्प लिइनँ होला च्याट जिपिटीको चाहिँ। जस्ट बेसिक मलाई चाहिँ अब के लाग्छ भन्दा आफैले सोचेर लेख्नु पनि राम्रो, तर त्यो धेरैजनाको त्यो क्रिटिकल थिङ्किङ हुँदैन नि त धेरै जस्तोको। सो तिनीहरूको लागि चाहिँ अब च्याट जिपिटी युज गरेर अलिक नलेज लिनु कि त्यो मेबी आइडियाज, एन्सर कसरी लेख्ने भनेर आइडियाज लिनु चाहिँ अलि त्यस्तो वेमा चाहिँ हेल्प गर्ला च्याट जिपिटीले। तर त्यो भएभरको सबै त्यो सार्दाखेरि चाहिँ आफैलाई ड्यामेज हो क्या, आफ्नै त्यो क्रिटिकल थिङ्किङ पनि पावर पनि लो हुने होइन, सेल्फ इस्टिम पनि त्यो जाने, आफैले त्यो अन the spot question सोद्धाखेरि चाहिँ त्यो एन्सर दिन सक्ने एबिलिटी जान्छ कि बिस्तारै। त्यही भएर नि च्याट जिपिटी युज गर्नु कि तर आफूलाई बेनिफिट हुने वेमा युज गर्नु कि।
जस्तै मैले तपाईँलाई यति ब्युटिफुल हुनुहुन्छ भनेर मैले भने, हुनुहुन्छ, तर तपाईँले आफै पनि त हेर्नुहुन्छ, आफैले हेरेर आफैलाई राम्रो लाग्नु चाहिँ सबैभन्दा राम्रो हो नि त होइन, अरूले भन्दा पनि। अब ब्युटिफुल भन्ने पनि मान्छेको आफ्नो आफ्नो तरिका हुन्छ होइन, तर तपाईँले खुद आफूलाई ऐनामा देख्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
आफ्नो हुन्छ। त्यो त अब डिपेन्ड्स भनौँ न, कहिलेकाहीँ चाहिँ अब म अब अलिक कन्फिडेन्ट होइन, अलिक कुनै दिन अब जस्तै त्यही फिनालेको एक दिन अगाडि होइन, फिनालेको एक दिन अगाडि हेरेँ जित्ला र ए नरा, त्यति फेरि पिम्पल पनि आएको थियो, ला पिम्पल जित्ला नजित्ला नि होइन, यस्तो फेरि राम्रो पनि देखाएको छैन भनेर भोलिपल्ट यसो हेरेँ किन नजित्ला, यस्तो राम्रो ड्रेस यस्तो आफै बिहान उठ्यो, बिहानै बिहानै आउनु थियो नि त त्यतिखेर त, अनि बिहान उठ्यो ऐनामा हेरेँ होइन, राति त्यो पिम्पल आएको भएर होइन के के गरेँ के के गरेँ युट्युबमा सर्च गरी गरी रेमेडी लगाएँ, बिहान उठ्दाखेरि अनुहार टक्क टिलिक्क टक्राएँ, ऐनामा हेरेँ कसो नजित्ला कसो नजित्ला, त्यही त मम्मी कस्तो एक्ज्याक्ट लाइन भनिदिएको, मम्मी त्यहाँ साइडमा हुनुहुन्थ्यो है, अनि यहाँ ऐना थियो होइन, अनि मम्मी यसो हेर्दै हुनुहुन्थ्यो होइन, त्यो पिम्पल आएको थियो नि, मम्मीले पनि अलिक गर्नु भएको थियो, अब यसो हेरेँ होइन, कसो नजित्ला म सानवी राउत।
ऐनामा हेरेर हो? सानवी राउत पो त हो होइन?
अनि
मलाई त्यही भने जस्तो लाग्यो कि।
मम्मी साइडमा हेरेर हाँसिरहेछ है, बाबा उता ढोकामा यसरी बसेर हाँसिरहेछ है, अनि सानवी राउत भने म नजित्ने हुन्छ, म नजित्ने हुन्छ भनेर। त्यो अब डिपेन्ड्स नै भनौँ, कुनै कुनै दिन चाहिँ यसो हेर्छु आफै इन्सेक्योर हुने, कुनै कुनै दिन चाहिँ म त हो नि भनेर जस्तो हुन्छ।
ओके, सबैभन्दा तपाईँको जीवनमा हार के हो र जित के हो?
मेरो जितमा एक
हार र जित तपाईँको जीवनमा हार्नु र जित्नु के रहेछ?
हार मेरो जीवन हार्नु र जित्नु अब पोजिटिभ थिङ्किङ, मेरो लागि चाहिँ पोजिटिभ र नेगेटिभ थिङ्किङमै डिपेन्ड गर्छ भनौँ। हार्नु र जित्नु म अलि बन्नु हुनुपर्ने बेलामा अलिक कम्पिटेटिभ मान्छे नि हो, नहुनु पर्ने बेलामा अब हे होला र भन्ने पाराको मान्छे नि हो। सो हार्नु र जित्नु चाहिँ त्यो मलाई मेरो लागि चाहिँ इन्टायरली मेरो थिङ्किङमै पर्छ कि मैले केही चिज हेरेँ, जस्तै मैले मोडल अफ the इयरमा पनि सुरुमा हेर्दाखेरि चाहिँ यसमा जित्नै पर्यो, हार्ने हार्ने अप्सनै छैन क्या भनेर गयो भने चाहिँ हो छैन हो छैन, हार्छ भने छैन हो।
डिक्सनेरीमै छैन। सानवी रावतले हार्छ भन्ने त त्यो डिक्सनेरीमै छैन क्या, हेडलाइनमै विनर छ नि होइन।
त्यस्तो मेरो लाइनमा थियो कि मैले यो लाइनमा ठ्याक्कै मैले मम्मीलाई अडिसनको एक दिन अगाडि। सो त्यो अब मेरो लागि चाहिँ तपाईँको हार्नु जित्नु थिङ्किङ हार्नु खै मैले धेरै जस्तो कुरा मैले अब सो फार मेरो यो स्कुल लाइफ पेजेन्ट्री लाइफमा मैले त्यस्तो हारेँ लामो हारेँ पारामा त खै मैले केही चिज लिएँ जस्तो लाग्दैन, न एकाडेमिक वेमा न स्कुलको कुनै यो स्पोर्ट्स इभेन्टमा न यस्तै पेजेन्ट्री वेमा कुनै वेमा नि मैले हारिहालेँ ल सेकेन्ड थर्ड पोजिसन आइहाल्यो भने हारेर भन्नेवाला फिलिङ पनि आयो जस्तो लाग्दैन मलाई। त्यो अब त्यो हारे पनि हारजित भइरहन्छ भन्ने त्यो राख्थ्यो कि मम्मीले पनि अब हारजित भइरहन्छ भन्ने त्यो हुन्थ्यो क्या, आफूले त्यस्तो सोचेपछि त्यस्तो वेमा नलिँदो रहेछ क्या।
ओके,
अनि जितिहाल्यो भने जिती त हाल्ने थियो भन्ने हुन्छ।
सानवी रावत हो, जित्ने त कन्फर्म थियो नि, जितिहाल्यो होइन।
हो हो, त्यो त म यही भन्छु कि घर गएर जहाँ स्कुल के अरे बिहान त्यो जहाँ गइरहेको छु नि हार्नु जित्नु कुनै इभेन्ट छ भने होइन, बिहान जाँदा हार्छु कि जित्छु स्योर छैन है भनेर मम्मीलाई भनेर जान्छु, बेलुका जितेर आयो भने स्योर थियो र लाइक डाउट थियो र भनेर कि ऊ कन्फ्युजनै थिएन नि हार्छु भनेर, अफकोर्स जित्छु भनेर जान्छु क्या।
ओके,
अनि मम्मी चाहिँ हेरिरहेको हुन्छ।
जस्तै एउटा प्यारेन्ट्सलाई जहिले पनि आफ्नो बच्चाहरू हाइलाइट भएको, जितेर आएको, मेडल लिएको, क्राउन लिएको खुब मनपर्छ होइन। तपाईँ यो क्राउन लिएर घर जानुभयो भने मम्मीको रियाक्सन कस्तो थियो?
थिएन। म अब त्यो मम्मीलाई, मम्मी पनि फेरि म अलि म जस्तै जस्तै यस्तो वेमा यस्तो कम्पिटिसनहरूमा चाहिँ धेरै डिफ्रेन्ट रियाक्सन के मम्मीको। पोहोर साल पनि फिनालेको एक दिन अगाडि तैँले मोस्ट पपुलर त लान्छस् लान्छस् होइन, त्यो यत्रो खर्च गरेको छु मोस्ट पपुलर लान्छस्, तर तैँले क्राउन जितिस् भने म हुन्छु त्यहाँ क्राउन गएर भनेर मजा फिनालेको दिन त्यो क्राउन पाएँ, एउटा क्राउन पाएँ होइन, पछि फर्स्ट रनरअपलाई पनि बोलाएँ होइन, क्राउन पाएँ, मेरो बरु आँसु आउन आँट्छ क्या, यसो क्राउनमा हेर्छु मम्मी त पुरै छैन कि नो रियाक्सन। मम्मीलाई पनि जित्छ भन्ने थाहा थियो भने पाराको थिएन, मम्मीको पनि पुरै अलिक एटिट्युड के फ्लेक्स हान्छु अब घर होइन, पुरै रेकर्ड हान्दैछ। यसपालि नि फिनालेको एक दिन अगाडि नजित मात्र भन्ने थियो क्या मम्मीलाई चाहिँ, यत्रो खर्च गरेको छ नजित मात्र।
नजित मात्र न, यत्रो खर्च भएको छ सानवी भनेर।
त्यस्तो हार्स वेमा पनि नै अलिक पोजिटिभ भनौँ न, अहिले पोडकास्ट हेरिसिन्छ म।
नजित नजित र पैसा खर्च भएको थियो। सानवीको कस्तो होला त्यतिखेर? ए मम्मी चिन्ता नलिनु, सानवी हो क्या तपाईँको, म छोरो यो म जित्छ 100% भनेर निक्ल्यो होला होइन।
मम्मीलाई अब त्यो म जित्छु भन्ने मम्मी स्योर पनि भइसक्न त्यो जहिले पनि होइन, तर त्यो केही न केही टाइटल त लिएर आउँछु भन्ने हुन्छ कि मम्मीलाई पनि हुन्छ।
आशा हुन्छ।
तर यसपालि चाहिँ त्यो अब विनर्सको त लास्टमा त्यो बोलाउनु थियो त, अनि योभन्दा अगाडि त्यस्तो थिएन। अनि त्यो फर्स्ट रनर अपसँग पनि मेरो नाम नबोलाउँदाखेरि त मेरो मम्मी फोन पछि हेर्छु मम्मीको 5वटा मिस गर्छ क्या।
मम्मी लाइभ हेर्नुभयो?
नै नै मम्मी त्यही भइसक्यो ब्याक स्टेज त आइसकेको थियो मेरो मम्मी यतापट्टिको साइडमा दादासँग बसेको थियो, अनि मेरो फोन ब्याक स्टेज थियो नि त, अनि त्यतिखेर त म आज हात समात्न यतापट्टि थिएँ, मेरो फोन उता थियो होइन।
आउनु भएको थियो? ओके,
पछि पो इभेन्ट सकेपछि यसो हेर्छु त्यतिखेर 5वटा मिस कल आएर रहेछ क्या। पछि मलाई स्टेजमा देखेपछि चाहिँ अनि अलि ल है ल त विनर दुइटै टाइटल विनर के हो अब, कि त एक्चुअल लेगेसी क्राउनवाला विनर कि नर्मल विनर हुन्छ भन्ने भएको थियो। त्यसपछि चाहिँ अनि पछि पनि त्यो ल जे भयो नि जितिस् ठिक छ भन्ने भयो पछि मम्मीलाई नि।
आनन्द भयो। अब आफूलाई पनि सानवी रावत हो, ठिकै छ, सेकेन्ड भएँ भन्ने त भयो नि त होइन।
मलाई त अब यो इन्टायरली अब जितिहाल्छु नि भन्ने एटिट्युड मम्मीबाटै आश लाग्छ।
ओके, जस्तै अब तपाईँलाई अब कार्यक्रमको अन्त्य अन्त्य आज यति मिठो कुरा भयो, यति राम्रो परिवार तपाईँको होइन, धेरै पोडकास्ट लिएँ तर यति सपोर्टर परिवार, मम्मीकै कुरा काटिरहेको छु यहाँ। जस्तै तपाईँलाई अलिकति मैले एउटा क्वेसन गर्दाखेरि मातृभूमि भन्नाले के बुझ्नुहुन्छ होइन?
मातृभूमि।
मातृभूमि भन्नाले के बुझ्नुहुन्छ र हामीले आफ्नो मातृभूमि भनेको चाहिँ हाम्रो नेपाल हो, नेपाली भाषा। इभेन्टमा म्याक्सिमम् इङ्ग्लिस बोलिन्छ, कति चाहिँ हेर्न आउने दर्शकले पनि इङ्ग्लिस बुझ्नुहुन्न, के भन्यो भनेर होइन, सुन्ने, ताली बजायो भने ताली बजाउने, हाँस्यो भने हाँस्ने हो। इङ्ग्लिसमा त्यो धेरै मैले प्रब्लम देखिरहेको छु। किन इभेन्टमा धेरै नेपाली इभेन्टहरूमा इङ्ग्लिस बोलिन्छ र इङ्ग्लिस बोल्दा बेसी नम्बर आउने हो या नेपाली बोल्दा कम आउने हो?
त्यस्तो चाहिँ अब त्यो इङ्ग्लिस बोल्दा बेसी आउने, नेपाली बोल्दा कम आउने चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। त्यो जस्ट अब इङ्ग्लिस बोल्दा चाहिँ अब त्यो हामीले पनि अब इन्टरनेसनल ल्याङ्ग्वेजको रूपमा लिएको छौँ नि त। स्कुलहरूमा पनि अब धेरै जस्तो इङ्ग्लिसले नै बोल भन्ने भन्नुहुन्छ नि। त्यही भएर नि यस्तो यो प्याजेन्ट इभेन्ट्सहरूमा पनि यो नेपाली बोलेर कम मार्क्स आउने भन्ने हुँदैन। नेपाली बोल्दा झन् मलाई चाहिँ के, मेरो ओपिनियनमा चाहिँ नेपाली बोल्दाखेरि चाहिँ त्यो झन् अलि राम्रो सुनिने जस्तो लाग्छ। पुरै त्यो ठेट नेपाली बोल्छ नि त, पुरै त्यो दर्शकवृन्दहरूलाई मेरो नमस्कार के भन्छ नि, हो, पुरै कस्तो त्यो अर्कै। मलाई नै अब नेपालीमा भन्नु कि जस्तो हुन्छ, तर मेरो जस्तो नेपालीमा म त्यति राम्ररी बोल्न सक्छु जस्तो लाग्दैन। म त्यही भएर इङ्ग्लिसै प्रिफर गर्छु। र त्यो नेपालीमा सुन्दाखेरि पनि त्यो दर्शकवृन्दहरूलाई मेरो यस्तो उस्तो के भन्छ नि, अनि प्रतियोगिता अङ्ग यताउता त्यो एन्सरहरू भनेको, आफ्नो त्यो इन्ट्रोडक्सन भनेको त्यो छुट्टै सुनिने क्या आफ्नो ल्याङ्ग्वेजमा चाहिँ। अब मदर टङमा छुट्टै राम्रै सुनिने हो। त्यो मार्क्स कम आउने बेसी आउने हुँदैन, त्यो उनीहरूको झन् राम्रो हुन्छ कि। मलाई त कहिलेकाहीँ उनीहरूको चाहिँ बेसी मार्क्स आउला कि जस्तो पनि लाग्छ। आफ्नै मदर टङमा त्यस्तो राम्ररी त्यस्तो कन्फिडेन्सले बोल्न सक्नु राम्रो हो कि।
सान्वी रावत यति राम्री हुनुहुन्छ, तपाईँसँग अझै 1.5 घन्टा बोले पनि तपाईँ थाक्दैन, म त झन् थाक्दै थाक्दैन होइन। जसै तपाईँले अब तपाईँको जीवनमा के सुधार्न चाहनुहुन्छ?
त्यस्तो छ तर केही मैले सुधार्नु परिहाल्यो भने चाहिँ खोइ केही छ जस्तै लाग्दैन।
ओके, छैन पनि होला।
के सुधार छैन होला।
जो मान्छे के भन्छ लाइट बल्छ नि, लाइट थाहा छ नि, स्टार जस्तै होइन, क्विनहरूलाई केही पनि सुधार्नु पर्दैन कि, जतिखेर पनि राम्रै देख्छ होइन। जस्तै हाम्रो अदिरा पोडकास्टबाट तपाईँको साथी र आफ्नो बुवा मम्मी परिवारलाई के भन्न चाहनुहुन्छ?
म अब मेरो साथी र परिवारलाई त thank you so much for supporting me. मेरो स्पेसली फ्यामिली, मेरो मम्मी अनि मेरो friends, they are really supportive. अनि thank you so much for supporting me. अनि अदिरा पोडकास्टमा पनि मलाई यस्तो राम्रो गफगाफ गर्न बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद।
एकदम thank you
साँच्चै रमाइलो लाग्यो।
एभरेस्टको र मोडल अफ the year गर्ने जति टिम सरहरू हुनुहुन्छ नि, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँलाई पनि अब thank you so much होइन। हाम्रो झन् यो एभरेस्ट इभेन्टको कोरियोग्राफरहरू दुवै आशु सर र Sujana ma'am, they both are really nice कि, धेरै पेसेन्ट होइन। कोरियोग्राफर्सहरू पनि, म्याम पनि अति नै राम्रो होइसिन्छ कोरियोग्राफर। आशु सर झन् he is frank पाराको, अलि धेरै फ्रेङ्क पनि। अनि हाम्रो Rabin sir, he is supportive as well के। मैले यो ट्रेनिङ र यो स्कुल लाइफ यो मिल्दैन भनेर मैले एक्चुली यो बिगिनिङमा मैले क्विट पनि हान्न आँटेको थिएँ। मेनली मलाई रबिन सरले हो यो इन्करेज गर्नुभएको, तिमीले बरु केही न केही त सक्छौ होला, आऊ भनेर। They all are really supportive. Everest इभेन्ट्समा मैले यो मेरो धेरै रमाइलो जर्नी भएको छ। So thank you so much यो एभरेस्ट इभेन्ट्सको फ्यामिली अनि मेरो फ्यामिली, मेरो friends, thank you so much everybody.
सबैलाई एकदम धन्यवाद दिन चाहनुहुन्छ सान्वी रावतले।
सबैलाई धन्यवाद हजुर।
अब हाम्रो अदिरा पोडकास्टबाट सान्वीलाई आज 14 वर्षमा मैले यसरी देख्न पाएको छु। एक दिन योभन्दा हाई लेभलमा देख्न पाऊँ, मिस नेपालमा पनि जानुहोला, राम्रो गर्नुहोला। कन्ट्रोभर्सी अब चलिरहन्छ, आउने आइरहन्छ, इभेन्ट चलिरहन्छ होइन।
चलिरहन्छ, आइरहन्छ।
त्यो अरू विषयमा म सान्वीसँग कुरा गर्न चाहेन। अब नेपालमा के भइरहेछ त्यो के भइरहेछ सबैले देखिरहेको कुरा, त्यो हामीले यहाँबाट भन्नु जरुरत पनि छैन। र अर्को कुरा के छ भने तपाईँको एकदम सफलताको शुभकामना र यस्तो क्राउन अझै धेरै घरमा ल्याउनु होला र यति राम्रो छोरी जन्माउनु हुने मम्मीलाई र बाबालाई यतिको तपाईँहरू जसो प्यारेन्ट्सले यति सपोर्ट गरिदिने प्यारेन्ट्स भयो भने चाहिँ छोराछोरीलाई अगाडि बढ्नलाई सजिलो हुन्छ। र कति आउन चाहनु भएको छैन, उहाँलाई प्यारेन्ट्सको कारणले आउनु भएको छैन, जस्तै सान्वीले पनि भन्नुभयो। र यति भन्दै म सान्वीसँग पनि बिदा हुन चाहन्छु। आइदिनु भयो, एकदमै thank you so much. अहिले 14 वर्षमा तपाईँ जति राम्री हुनुहुन्छ नि, योभन्दा डेन्जर राम्री भएर हिँड्नु होला र भोलि सँगै काम गर्ने मौका मिलोस्, यति भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।
ओके।
हेलो, नमस्ते दर्शकवृन्द, हाम्रो सान्वी राउत उहाँ Miss Teen Model of the Year हुनुभएको छ र भर्खरै सकेको छ 2026मा। रिसेन्टली केही विक मात्रै भयो होला उहाँ मिस टिन हुनुभएको र उहाँसँगको कुराकानी त तपाईँहरूले सुनि नै हाल्नुभयो। उहाँको सफलताको एकदमै शुभकामनासहित अधीरा पोडकास्टको टिमबाट र उहाँलाई एकदमै सफलताको शुभकामना दिँदै र म पृथ्वी राई यति भन्दै म बिदा हुन चाहन्छु। र सम्पूर्ण मेरो दर्शकहरूलाई चुनाव लागिरहेछ, राम्रो मान्छेलाई भोट दिनु होला। र अब अहिले यो राम्रो मान्छेलाई भोट दिनुहोस् र देशमा राम्रो होस्, उहाँ जस्तो मोडल, हामी जस्तो काम गर्ने, हामी जस्तो पोडकास्ट चलाउने, मुभी मेकर सम्पूर्णलाई सपोर्ट गर्ने सरकार आओस् र सम्पूर्ण देश एउटा ब्युटिफुल देश, जस्तै हाम्रो सान्वी जति ब्युटिफुल हुनुहुन्छ, देश पनि त्यस्तै ब्युटिफुल बनाउने मान्छे आओस् र आउनुहोस् र सान्वीको परिवार जस्तै एउटा देशमा राम्रो सपोर्ट गर्ने परिवार नेता आउनुहोस् भन्दै म नि बिदा हुन चाहन्छु। हस्, नमस्कार, म पृथ्वी राई, जय नेपाल।